डेनिसा राईको। उहाँलाई जोरदारको तालीले स्वागत गरौँ।
ताली बेबी। यस्तो गर्दै।
नमस्कार, यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, म डेनिसा राई कक्षा 7 क 3 मा अध्ययन गर्दै गरेकी विद्यार्थी हुँ। आज म कपिल मणि ज्ञावलीद्वारा लिखित कालोपाटी पुस्तक समीक्षा गर्न लागेकी छु। समीक्षा गर्नुभन्दा अगाडि मलाई कालोपाटी पुस्तक समीक्षा गर्न अवसर दिनुभएकोमा म हाम्रो नेपाली शिक्षकज्यूलाई धन्यवाद भन्न चाहन्छु। कालोपाटी एउटा सन्देशमूलक पुस्तक हो। बुबा आमाले सुनैनाको बिहे गरिदिनुपर्छ र संयोगको पढ्ने उमेर हो भन्थे, तर सुनैनाले बुबा आमाका कुरा मानिनन् र अन्त्यमा विद्यालय गएर छोडिन्। बुबा सहर जान लाग्नुभएको थियो र सुनैना र संयोगले आफूलाई आवश्यक परेका सामान लिएर आइदिन भने। बुबाले हवस् भनिदिए र सुनैना र संयोग खुसी भएर रमाए। बुबा आमाले बल्ल थाहा पाउनुभयो कि सुनैनाको खुसी पनि संयोगको खुसी जतिकै महत्त्वपूर्ण थियो। बुबा आमाले थाहा पाउनुभयो यी सबै वर्ष उनीहरूले सुनैनालाई दुःख दिए र सुनैना भने बुबा आमाका कुरा मान्दै गइन्। उनीहरूले थाहा पाइन् कि बच्चालाई माया र स्याहार सुसार गर्न सकिँदैन भन्ने नजन्माएकै राम्रो हो। छोरा र छोरीको खुसी देखेर उनीहरू पनि खुसी थिए। सुनैनाको बुबा र आमाको जस्ता सोचाइ भएको अहिलेसम्म धेरै छन्। शिक्षामाथि छोराको मात्रै अधिकार हुन्छ भनेर सोच्ने पनि धेरै छन्। म आशा गर्दछु कि यी सबै अघि गएपछि अन्त्य होस् र महिला र पुरुषबीच भेदभाव नहोस्। अतः यस पुस्तकले हामीलाई भेदभाव नगर्नुहोस् र अवसर दिने मात्र होइन, लिन नि सक्नुपर्छ भन्ने चेतना पनि जागृत गर्न खोजेको छ।
ठिक छ हुन्छ।
यति भन्दै म मेरो प्रस्तुति यही टुङ्ग्याउन चाहन्छु।
चाहन्छु।
धन्यवाद।
हो ताली।
धन्यवाद डेनिसा, हजुरको प्रस्तुति निकै राम्रो।
यसो व्हाइट बोर्डको सट्टा अझै स्मार्ट बोर्डको जमाना आइसक्यो। यो कालो पाटी हाम्रो इतिहास हो। कालो पाटी हाम्रो शिक्षा प्रणालीको, नेपालको शिक्षा प्रणालीको एउटा इतिहास हो। तपाईँहरूलाई थाहा छैन, अहिलेको एक्स जेनेरेसन, हामी एक्स जेनेरेसनका मानिसहरू, वाइ जेनेरेसनका मानिसहरूलाई सम्म केही थाहा छ भने यो अहिलेको अल्फा जेनेरेसनको नानी बाबुलाई त यो 2010 भन्दा पछि जन्मेका नानी बाबुहरूलाई त यो कालो पाटी वास्तवमै थाहा छैन। तपाईँहरूले पुस्तक पढेर समीक्षा गर्नुभयो, यो कालो पाटी जब पुस्तक एकदमै सीमित थियो, पुस्तक भन्ने कुरा हामीसँग एकदम लिमिटेड सीमित मात्रा मात्रै हाम्रो प्रकाशन हुन्थ्यो। अनि त्यो बुक पाउन धेरै बहुमूल्य, धेरै गाह्रो अवस्थामा एउटा बुक पढेर टिचरले धेरै नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई कालो पाटी, यस्तो कालो पाटी, सेम यस्तै कालो पाटीमा उहाँले चकले लेखेर चाहिँ मेटाएर फेरि पढाउने, लेखाउने, पढाउने गर्नुहुन्थ्यो। यो हाम्रो शिक्षाको इतिहास हो। त्यस कारणले यो अहिलेको राइटर जुन हुन्छ कपिल मणि भन्नुभयो नि होइन, उहाँले चाहिँ कपिल मणि ग्यावलीले यो आजभन्दा 5 दशक अगाडिको एउटा नेपालमा भएको शैक्षिक परिवेशलाई चाहिँ प्रस्तुत गर्नुभएको छ उहाँको नोभलमा, उहाँको बाल मनोविज्ञानमा। र बाल मनोविज्ञानलाई साह्रै राम्रो तरिकाले उहाँले उद्धृत गर्नुभएको छ। यो कुरा चाहिँ हामीलाई वाञ्छनीय हो। र अझै पनि शिक्षा भने शिक्षा सबैलाई स्लो गर्ने एउटा एजुकेसन फर अल भन्ने भए तापनि।
कथा यहाँ मैले विद्यार्थीहरूबाट सुन्न पाएँ, म अत्यन्तै भावुक पनि भएँ। र मेरो बहिनीलाई पछि राम्रै पढाइयो, उनको थुप्रै साथीहरू छुटे पढ्नबाट। पछि फेरि 2-3 वर्षपछि कसैले जोइन गरे, कोही चाहिँ छुटेको छुटेकै पनि भयो। तर बहिनीलाई पछि म गाउँको सेकेन्डरी स्कुलमा पढेँ, बहिनी चाहिँ सदरमुकामको स्कुलमा पढिन् र उनी अहिले युकेमा छन्। पछि उनको चाहिँ अब एकजना लाउरेसँग बिहे भयो, उनले एसएलसी पास गरेर बिहे गरेको हो। र यो कथाले मलाई अत्यन्तै भावुक पनि बनायो। यस्ता प्रथाहरू थिए र अहिले पनि गाउँको दूरदराजमा यस्ता प्रथाहरू छन्। यो विद्यार्थी भाइ बहिनीले जति बुझ्नु भएको छ, यो हामीले हाम्रो घरको कथा होइन, यो देशको कथा हो, यसको विरुद्ध हामी लड्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै अब तपाईँको अन्य पुस्तकहरू यहाँ पढ्नुहुन्छ यहाँहरू, यसरी नै पुस्तक पढेर यो बुझ्नु आवश्यक छ र त्यसको जीवनमा समाज।
स्कुल
किन नहाल्ने? हेर सविता, कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीप्रति बराबर माया गरेनन् भने त्यो एउटा ठुलो पाप मात्र होइन, एउटा ठुलो अपराध हो। त्यसैले हामीले छोरीलाई जन्म त दियौँ तर उसले पाउने कुनै पनि कर्तव्य र अधिकार उसलाई दिएनौँ। हामीले छोरीलाई आजदेखि नै विद्यालय भर्ना गरिदिनुपर्छ, उसको अधिकारको कुरा छ। त्यही भएर तिमी पनि केही नभन।
हुन त हो, हामीले छोरा र छोरीमा भेदभाव गरेर ठुलो अपराध गरेछौँ।
हेर हेर, तिमीलाई पनि त्यो कुरा थाहा रहेछ त। हामीले हेर छोरीलाई पहिलेदेखि नै विद्यालय भर्ना गरिदिएको भए मेरो पनि त्यति बेला बुद्धि चलेको थिएन, तर अहिले पनि केही भएको छैन। हेर उसकै साथी सुमनाले कति पढिसक्यो, त्यही भएर अहिले पनि ढिलो भएको छैन। हामीले छोरीलाई आजदेखि नै विद्यालय भर्ना गरिदिनुपर्छ। सहरको काम त त्यस्तै उस्तै हो, भोलि पनि गर्दिनँ। ल जाऊ, छोरीलाई बोलाएर लुगा लाउन पठाऊ।
हस्, आज भर्ना गरिदिनुहोस् न त। छोरी, ए छोरी, यता आऊ त। आमा, झोला नि लगौँ? अँ, झोला लिएर आऊ। हस्। यही आज म पनि स्कुल जाने।
ल आज मेरो छोरीलाई विद्यालय भर्ना गरिदिनु अनि भोलिदेखि मसँग जानु हुन्छ।
छ। यस कथाका मुख्य पात्र सुनैना छिन्। सुनैना एक सानी नानी हुन् जो आफ्नो आमा बुवालाई हरेक घरको काममा सघाउँछिन्। उनी सुशील र शान्त थिइन्। झटपट कहिले पनि रिसाउनु गर्दैनथिन्, त्यसैले उनी सबैकी प्यारी थिए। तर उनको एउटा मात्र कमजोरी थियो, त्यो हो अशिक्षा। कहिलेकाहीँ आफ्नो अशिक्षाको कारण त उनी कोठामा गएर एक्लै रुन्थे पनि। सुनैना जसको बाल्यकाल सामान्य थियो, तर आफ्नो गाउँमा राजनीतिक परिवर्तन ल्याउनुको लागि उनले मिहिनेत र सङ्घर्ष गर्दै गइन्। जब पनि सुनैना आफ्नो कि साथीभाइ बहिनीहरूलाई विद्यालय गएको हेर्थे त उनलाई पनि त जान मन लाग्थ्यो होला नि, किन नलाग्नु यस्तो सरी। जब पनि सुनैना साथीभाइहरूलाई विद्यालय गएको हेर्थे त उनलाई पनि त जान मन लाग्थ्यो होला नि। जसरी मैले भने माथिको तर्कमा कि उनी कोठामा गएर एक्लै रुन्थे पनि। एक दिन सुनैना आफ्नो भाइ संयोगलाई विद्यालय पुर्याउन गइरहेकी थिए। तब बिच बाटोमा आफ्नो साथी सुमनालाई भेटिछिन्। सुनैना सुमनालाई सोद्धा के भयो, किन आयो कि भन्दा सुमनाले भनिन् कि तिमी पनि विद्यालयमा भर्ना हुन, विद्यालय त कस्तो राम्रो हुँदो रहेछ, त्यहाँ क ख ग एबिसी सबै पढाउने रहेछ, तिमी पनि विद्यालय भर्ना भयो भने मैले जति पनि चिज सिकेको छु सबै सिकाउने छु भनेर भन्न थालिन्। परबाट संयोग, सुनैनाको भाइ संयोगले उनीहरू के को बारेमा कुरा गरे हो त्यो त थाहा भएन, तर यो चाहिँ थाहा भइसकेको थियो कि सुनैनाको मन दुखेको छ र उसको आँखाबाट टपक्क आँसु झरिरहेको थियो। त्यसै गरी एक दिन सुनैनाको बाबालाई पनि केही कामबाट सहर जानु थियो। त्यसैले सहर निस्किने बेलामा सुनैनाले पछाडिबाट बाबा भनेर कराइन्। एकछिन त सुनैनाका बाबा टक्क अडे अनि पछाडि फर्केर के भयो नानी सोद्धा उनले कालो पाटी भनिन्। अनि बाबाले सोध्नुभयो किन कालो पाटी चाहियो तिमीलाई भन्दा सुनैनाले केही भनेन र उनको आँखा रसाएर आयो। सुनैनाका बाबा एकछिन छक्क परेर किन नानी, किन रोए कि यस्तो किन गरे कि सोद्धाखेरि सुनैनाले के जवाब दिइनन्। आफ्नो नानीको चिन्ता गर्दै सुनैना र सुनैनाका बाबा घर फर्किए र आमा सवितासँग गएर बल्ल फकाई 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 फुकाई बल्ल तल्ल सुनैनाले आफ्नो मनको कुरा व्यक्त गरे। सुनैनालाई पनि पढ्नु थियो, सुनैनालाई पनि लेख्नु थियो, सुनैनालाई पनि ठुलो मान्छे बन्नु थियो। त्यसैले यो कुरा सुनेर सुनैनाको बुवा आमालाई पछुतो भयो। एउटै कोखबाट जन्माएका सन्तानहरूलाई यस्तो भेदभाव गर्नु भनेको पाप मात्र होइन, आजकलको